हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी आज फेरि नेप्सेको एउटा एनालाइसिसको कुरा गर्छौँ। नेप्सेमा आज के कस्तो भयो भनेर कुरा गर्छौँ। र त्यसपछि चाहिँ मैले तपाईँहरूलाई अस्ति नै लास्ट स्याटरडे चाहिँ स्टकहरू किन्नको लागि रिकमेन्ड गरेको थिएँ र त्यो स्टकहरू के कतिपय बढेका पनि छन्, कतिपय धेरै बढ्न सकेका छैनन् र एक दुईवटा घटेका पनि छन्। र त्यो स्टकहरूमा चाहिँ अब के हामीले बढेकोमा प्रफिट बुक गर्ने कि घटेकोमा चाहिँ अब यो स्टप लस गर्ने कि होइन, अब धेरै बढ्न नसकेकोमा के गर्ने, त्यो टाइपको कुराहरू गर्छौँ। त्यो स्टकहरू चाहिँ मैले तपाईँहरूलाई अस्ति नै एकेपिएल, युएमएचएल होइन, एनएलआइसी अनि नेको इन्सुरेन्स अनि ब्याङ्कमा नबिल, एनआइसी एसिया जस्ता बैङ्कहरूको कुराहरू गरेको थिएँ सबै सेक्टरको। अनि एक एउटा स्टकहरू पिक गरेको थिएँ मैले तपाईँहरूलाई राम्रो राम्रो अबको दिनमा बढे जान सक्ने, तिनीहरूको बारेमा आज हामी फलोअप गर्नेछौँ है। अनि आजको कुरा गर्न पर्दाखेरि चाहिँ आज चाहिँ नेप्से कम्प्लिटली साइड वाइज नै देखेको छ। आज चाहिँ नेप्से जम्मा 11.33 अङ्कले बढेको छ यो नेप्से, र सेन्सिटिभ इन्डेक्स चाहिँ 1.93 अङ्कले बढेको छ जम्मा। र अलिकति बढेको देखेको पनि यसलाई हामी साइड वाइज मार्केट नै भन्न सक्छौँ। र मार्केटमा लगानीकर्ताहरूले चाहिँ होइन यो मोनिटरी पोलिसी होइन मौद्रिक नीतिको चाहिँ एउटा वेट गरेको जस्तो देखिन्छ। त्यसमा चाहिँ के ब्याङ्कको ब्याजहरू बढ्ने घट्ने होइन, के राष्ट्र ब्याङ्कले कस्तो कस्तो टाइपको निर्णयहरू लिन्छ, त्यसपछि अनेक यो अर्थ संसारको चाहिँ होइन अनेक निर्णयहरू हुन्छ त्यसमा, र त्यसलाई कुरेको हो कि त्यसपछि चाहिँ लगानीकर्ताहरू मार्केटमा अलिक इन्ट्रेस्टेड भएर इन्ट्री गर्ने हो कि जस्तो टाइपको सिनारियो देखिएको छ। र अहिलेको लागि चाहिँ मार्केट साइडवाइज नै देखिएको छ। र आजको कुरा गर्न पर्दाखेरि चाहिँ आज चाहिँ ब्याङ्किङ, ट्रेडिङ अनि त्यसपछि hydro power, finance, non life अनि म्युचुअल फन्ड यति सेक्टरहरू बढेका छन् भने बाँकी रहेका hotel and tourism, development bank अनि यो manufacture and production and other सेक्टरहरू चाहिँ अलिकति घटेको छ। तर घटेको सेक्टरहरू पनि खासै घटेको छैन। र माइक्रो फाइनेन्समा चाहिँ आज कतिपय सेक्टरहरू सर्किट लेभलमा बढ्यो र हाइड्रोमा पनि कतिपय सेक्टरहरू सर्किट लेभलमै बढेको छ आज है। त्यही भएर अब चाहिँ नेप्से मात्र, नेप्से साइड वाइज भएको बेलामा चाहिँ हामीले नेप्सेलाई मात्र होइन भित्रभित्र अरू अरू सेक्टर स्क्रिप्टहरूलाई पनि हेर्नुपर्ने हुन्छ है। अनि नेप्सेको कुरा गर्न पर्दाखेरि चाहिँ नेप्से चाहिँ हाम्रो 2920को लेभलमा एउटा स्ट्रङ रेसिस्टेन्स छ र 2760को लेभलमा राम्रो सपोर्ट छ र 2760 भन्दा तल नगएसम्म नआत्तिने भनेर हामीले कुरा गरेका छौँ। र 2845मा चाहिँ हाम्रो तत्कालको सपोर्ट छ नेप्सेमा। र त्यसपछि म तपाईँहरूलाई यहाँनिर बोलिन्जर ब्यान्डबाट देखाउँछु। मैले बोलिन्जर ब्यान्ड चाहिँ श्रिङ्क भइरहेको छ। बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड र लोवर ब्यान्डको बिचको डिस्टेन्स कम कम हुँदैछ र यदि यो अप्पर ब्यान्ड र लोवर ब्यान्डको बिचको डिस्टेन्स कम हुन्छ भनेदेखि चाहिँ मार्केटले चाहिँ एउटा स्ट्रङ कि त अपवर्ड मुभमेन्ट कि स्ट्रङ डाउनवर्ड मुभमेन्टको प्रिपेरेसन गरिरहेको छ भनेर कुरा बुझ्छौँ भनेर हामीले कुरा गरेका थियौँ। र हिजोको दिनमा हामीले के भनेको थियौँ, भोलि पर्सि चाहिँ यो बोलिन्जर ब्यान्ड चाहिँ अझै सानो हुँदै अझै यो खुम्चिँदै जाने, अझै श्रिङ्क हुने पोसिबिलिटी छ भनेर कुरा गरेका थियौँ र त्यस्तै नै भएको छ। र यसरी खुम्चिँदै गएपछि अब चाहिँ नेप्सेले एउटा सार्प अपवर्ड मुभमेन्टको तयारी गरिरहेको छ। मैले तपाईँहरूलाई यहाँ पछाडि पहिलाको पास्ट हिस्ट्री पनि देखाएको थिएँ र त्यही कुरो चाहिँ म तपाईँहरूलाई यहाँनिर योबाट यो एमएफआइएल मञ्जुश्री फाइनेन्सको एक्जाम्पल दिएर पनि देखाउँछु है। मञ्जुश्री फाइनेन्स मैले तपाईँहरूलाई साथीहरूलाई यो 1000को लेभलतिर हुँदाखेरि किन्नु भनेर भनेको थिएँ र मञ्जुश्री फाइनेन्समा चाहिँ हामीले इलिट वेब अनुसार हेरेका थियौँ। इलिट वेब अनुसार चाहिँ थर्ड वेबको फोर्थ वेबको करेक्सन चाहिँ 0.382को लेभलसम्म आएकोले हुना चाहिँ त्यसपछि यहाँबाट फर्केको हुनाले चाहिँ मञ्जुश्री फाइनेन्समा चाहिँ एउटा सार्प अपवर्ड मुभमेन्ट आउँछ भनेर हामीले कुरा गरेका थियौँ। र मञ्जुश्री फाइनेन्समा पनि अहिले नेप्सेमा जस्तो भइरहेको छ नि त्यति बेला त्यही नै भएको थियो। ल हेरौँ है त, यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्डको बिचको डिस्टेन्स यति धेरै थियो नि यति बेलामा होइन, भनेपछि यो अप्पर ब्यान्ड र लोवर ब्यान्डको बिचको डिस्टेन्स चाहिँ एकदम श्रिङ्क भइरहेको थियो र यसरी श्रिङ्क भइसकेपछि चाहिँ एउटा कि त सार्प अपवर्ड मुभमेन्ट कि त सार्प डाउनवर्ड मुभमेन्ट आउँछ भनेर हामीले कुरा गरेका थियौँ। र त्यसरी यहाँनिर श्रिङ्क भएर मञ्जुश्री फाइनेन्समा चाहिँ अपवर्ड मुभमेन्ट आयो र एकदमै राम्रोसँग बढिरहेको छ मञ्जुश्री फाइनेन्स। यति बेला पनि श्रिङ्क भएको थियो। श्रिङ्क भएपछि एउटा कतिमा भएको 525मा भएको मञ्जुश्री फाइनेन्स कतिमा पुगेको थियो, 1200मा पुगेको थियो होइन। मैले तपाईँहरूलाई चाहिँ यहाँ मञ्जुश्री फाइनेन्सको भन्दा पनि नेप्सेको कुरा देखाउन खोजेको है। नेप्से र मञ्जुश्री फाइनेन्समा सेम कन्डिसन बनेको रहेछ होइन, बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने। र नेप्सेमा पनि अहिले के भइरहेको छ, श्रिङ्क भइरहेको छ। र यो श्रिङ्क भएर यो बोलिन्जर ब्यान्ड चाहिँ एकदमै सानो भइसकेपछि चाहिँ यहाँ के हुने पोसिबिलिटी छ त भन्दाखेरिमा नेप्सेमा चाहिँ सार्प अपवर्ड मुभमेन्ट आउने पोसिबिलिटी छ। त्यही भएर यदि साथीहरूसँग सेयर छ भने बारम्बार म फेरि पनि भन्छु होल्ड गरेर राख्ने रिकमेन्ड गरिन्छ, किनकि नेप्सेले एउटा सार्प अपवर्ड मुभमेन्ट आउन लागेको जस्तो सिनारियो देखाइरहेको छ है। अनि त्यसपछि यो आरएसआईबाट आरएसआई 50 भन्दा माथि नै छ, त्यो हामीले हिजो कुरा गरिहाल्यौँ। म्याग्डीबाट हिजो म्याग्डीले यो बाई सिग्नल दिइसकेको थिएन, तर म्याग्डीले पनि आजबाट चाहिँ बाई सिग्नल दिइसकेको छ। ग्रिन लाइन चाहिँ रेड लाइनभन्दा माथि गइसकेको छ र नेगेटिभ एरियाको हिस्टोग्राम पनि एकदमै सानो बन्न थालिसकेको छ है। अनि यो मुभिङ एभरेजले चाहिँ हिजो अस्ति नै हामीलाई बाई सिग्नल दिइसकेको, मुभिङ एभरेज अनुसारै नेप्से पोजिटिभ नै छ है। अनि त्यसपछि भोल्युमको कुरा गर्न पर्दाखेरि चाहिँ भोल्युम आज बढेको छ, हिजोभन्दा भोल्युम बढेको छ भनेपछि बिस्तारै लगानीकर्ताहरू मार्केटमा इन्ट्री गर्न यो थालेको हो कि जस्तो देखिन्छ। मार्केट आज हल्का बढेको छ र भोल्युम पनि बढेको छ। भोल्युम आज कति आयो भन्दाखेरिमा भोल्युम 7 अर्ब जति आएछ, 7.1 अर्ब जति भोल्युम आएछ र यो भनेको राम्रै भोल्युम हो होइन। मार्केटमा चाहिँ लगानीकर्ताहरू अब यो बिस्तारै इन्ट्री गर्न थालेको जस्तो सिनारियो पनि देखिएको छ है मार्केटमा। अनि त्यसपछि अनि म साथीहरूलाई मैले एउटा बुझाउन खोजेको, धेरैजनाले मलाई सोध्नु भएको कुरा चाहिँ होइन, जस्तै यहाँनिर आज हेरौँ है त, धेरैजनाले नबुझ्नु भएको आज मार्केट 11 अङ्कले बढ्यो तर यहाँनिर रेड क्यान्डल बनेको छ नि है। यो रेड क्यान्डल चाहिँ किन बढ्यो त, मार्केट बढेको बेलामा नि रेड क्यान्डल किन बढ्यो भनेर धेरैजनाले सोध्नुहुन्छ र कसरी किन बढ्यो म तपाईँहरूलाई देखाउँछु, किन रेड क्यान्डल हो म तपाईँहरूलाई बुझाउँछु है त। हिजोको हाम्रो मार्केटमा क्लोजिङ कतिमा थियो, 2871को लेभलमा मार्केट हिजो क्लोजिङ भएको थियो होइन। भनेपछि 2871मा क्लोजिङ भयो हिजोको, आज कतिमा क्लोजिङ भयो, 2883मा, भनेपछि 11 अङ्कले मार्केट त बढ्यो। तर हाम्रो यहाँनिर मार्केट आज प्रि ओपनमै, प्रि ओपन भनेको चाहिँ 11 बजेर तिस, सरी, 10 बजेर 30 मिनटबाट 10 बजेर 45 मिनटसम्म हुन्छ र प्रि ओपनमै मार्केट बढ्यो क्या, प्रि ओपनमै मार्केट बढ्यो, यो लेभलमा ऊ भएको थियो, प्रि ओपनमा मार्केट बढेर यो माथिल्लो लेभल यानि कि 2885को लेभलमा पुग्यो प्रि ओपनमा होइन, धेरै अङ्क बढेर मार्केट माथि पुग्यो र प्रि ओपनमा बढेको प्राइसभन्दा चाहिँ अलिकति घट्यो क्या प्राइस, क्लोजिङ प्राइस चाहिँ हिजोको प्राइसभन्दा चाहिँ बढेको नै हो, तर त्यो प्रि ओपनको 15 मिनटमा बढेको भन्दा चाहिँ प्राइस घटेर मार्केट क्लोज भयो, त्यही भएर रेड क्यान्डल देखाएको हो। क्यान्डल रेड र ग्रिन हुने भनेको चाहिँ हिजोको प्राइसबाट होइन कि प्रि ओपनमा कति बढ्छ, प्रि ओपनमा बढेपछि 11 बजेको स्टार्टिङको प्राइस त्यही नै देखाउँछ मार्केटले र प्रि ओपनमा बढेको भन्दा चाहिँ घटेको हुनाले चाहिँ मार्केट चाहिँ रेड देखाएको हो है। तपाईँहरूले यो कुरो बुझ्नु होला। धेरैजनाले सोध्नुहुन्थ्यो मलाई मार्केट बढेको दिन पनि रेड क्यान्डल किन देखाएको, यो चार्ट मिस्टेक हो कि भनेर भन्नुहुन्थ्यो, त्यही भएर म तपाईँहरूलाई बुझाइदिएँ। अझै पनि बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा लेख्नु होला, म रिप्लाई दिनेछु है। अनि त्यसपछि हामीले मञ्जुश्री फाइनेन्सको ल है, हामी अब अघि तपाईँहरूलाई मैले नेप्से बुझाउनको लागि मञ्जुश्री फाइनेन्सको इक्जाम्पल लिएको थिएँ। अब चाहिँ मञ्जुश्री फाइनेन्स पनि हामीले किन्न रिकमेन्ड गरेका थियौँ होइन। हामी इलिट वेभ अनुसार थर्ड वेभको करेक्सन चाहिँ 0.382को लेभलसम्म आएर फर्केको हुनाले चाहिँ फोर्थ वेभको करेक्सन चाहिँ त्यसमा फिफ्थ वेभ इम्पल्सिभ आउन सक्छ भनेर कुरा गरेका थियौँ हामीले यसमा। र यसमा बोलिन्जर ब्यान्ड श्रिङ्क भएर अनि त्यसपछि सार्प अपवर्ड मोमेन्टको पनि कुरा गरेका थियौँ। र हामीले यसमा आज मैले यसको कुरा गर्न खोजेको चाहिँ किन भन्दाखेरिमा हाम्रो यसमा टार्गेट कति थियो, हामीले 1000को लेभलमा किनेर हाम्रो यसमा टार्गेट थियो 1207 है। यो पहिलाको हाई जुन छ नि होइन, यो पहिलाको हाई चाहिँ हामीले नियरेस्ट टार्गेट राखेका थियौँ, पहिलाको हाई यो 1207को लेभल र 1207को लेभललाई चाहिँ आज चाहिँ ब्रेकआउट दिएको छ है मञ्जुश्री फाइनेन्सले। 1207को लेभललाई चाहिँ आज मञ्जुश्री फाइनेन्सले ब्रेकआउट दिएको छ र मञ्जुश्री फाइनेन्सले यसरी ब्रेकआउट दिइसकेपछि अब हामीले नेक्स्ट टार्गेटको लागि अहिले होल्ड नै गरेर राख्न सक्छौँ है मञ्जुश्री फाइनेन्स। किन भन्दाखेरिमा एक त यो बोलिन्जर ब्यान्ड श्रिङ्क भएर माथि गएको हुनाले एउटा यसमा सानो मोमेन्टम आएर रोकिँदैन, यसमा अलि सार्प नै मोमेन्टम आउन लागेको जस्तो देखिन्छ, राम्रै मोमेन्टम आउन लागेको जस्तो देखिन्छ। र आज यो लेभललाई हिजो एकचोटि टेस्ट गर्यो होइन, यो 1207को लेभललाई हिजो एकचोटि टेस्ट गर्यो पहिलाको हाईलाई र एकै दिनमा ब्रेकआउट दियो, त्यो पनि भोल्युमको सहित, भोल्युम पनि राम्रै आएको छ है, एकदम राम्रो हाई भोल्युम आएको छ, भोल्युमसहित यसरी ब्रेकआउट दिन्छ भने हामीले अब सेल गर्ने होइन। अब हामीले के गर्ने त 1207को लेभलमा चाहिँ एउटा स्टप लस राख्ने होइन, 1207 भन्दा तल गयो भने चाहिँ म बेचिदिन्छु भनेर होइन, तल किनेको साथीहरूले पनि अब 1207लाई चाहिँ एउटा राम्रो सपोर्टको रूपमा राख्ने होइन, 1207लाई स्टप लस र सपोर्टको रूपमा राख्ने र त्योभन्दा माथि जाउन्जेलसम्म हामीले यसलाई होल्ड गरेर राख्न सक्छौँ। र नयाँ लगानीकर्ता साथीहरूले पनि 1207को लेभललाई चाहिँ एउटा स्टप लस राखेर एमएफआइएलमा तपाईँहरूले यदि मैले भनेको बेलामा 1000को भएको बेलामा इन्ट्री गर्न सक्नुभएको थिएन भनेदेखि अब इन्ट्री गर्न सक्नुहुन्छ है। अनि त्यसपछि हामीले अब बढेको त धेरै स्टकहरू छ, मैले तपाईँहरूलाई चाहिँ एनएलआइसीको चाहिँ सुरुमै कुरा गर्छु है, बढेको स्टकहरूको भन्दा पनि घटेको, बढेको स्टकमा त बढिरहेको छ, साथीहरूलाई केही प्रब्लम भएन। र मैले रिकमेन्ड गरेको मध्ये एउटा घटेको स्टक भनेको चाहिँ एनएलआइसी है, प्रायः सबै बढेको छ होइन। र एनएलआइसी चाहिँ तर हामीले यही लेभलमा किन्नु भनेको हो, भन्न त हामीले यही यो 1920-30कै लेभलमा किन्नु भनेको हो। हामीले जुन लेभलमा किन्नु भनेका थियौँ यो एनएलआइसी चाहिँ फर्केर त्यही लेभलमा आएको छ। भनेपछि अब के गर्ने त, एनएलआइसी के गर्ने, यो लेभलमा अब स्टप लस गर्ने हो त होइन। किन भन्दाखेरिमा एनएलआइसी चाहिँ यहाँ तपाईँहरूले हेर्नुभयो भने एउटा स्ट्रङ सपोर्टको लेभलमा छ, स्ट्रङ सपोर्टको लेभलमा छ यो बेलाको लो होइन, यो यही लोमा हामीले यही लोमा भएकोले हुनाले चाहिँ हामीले यो दिनको क्यान्डलको कुरा गरेका थियौँ, हाम्रो यो 15-16 मार्चको क्यान्डलको कुरा गरेका थियौँ। र यो दिनको लोमा, यो पहिलाको लोमा चाहिँ एनएलआइसीले चाहिँ यो बेलामा आएकोले हुनाले चाहिँ हामीले अब यहाँभन्दा चाहिँ तल एनएलआइसी जाँदैन, त्यही भएर आरएसआई पनि घटिसकेको छ, त्यही भएर किन्ने भनेर कुरा गरेका थियौँ। र अहिले एकचोटि फेरि त्यही लेभललाई टेस्ट गर्न आएको छ र एनएलआइसी चाहिँ जुनसुकै बेला पनि माथि जान सक्छ है। तपाईँहरूलाई मैले सर्ट टर्म ट्रेडिङको लागि पनि र लङ टर्मको लागि पनि राम्रै कम्पनी हुनाले चाहिँ एनएलआइसी रिकमेन्ड गरेको थिएँ र त्यही भएर अब जुनसुकै बेला पनि जान सक्छ। यदि तपाईँहरू बेच्ने सोचमा हुनुहुन्छ, पहिल्यै किनेर राख्नु भएको छ, बेच्ने सोचमा हुनुहुन्छ भने पनि एनएलआइसीले एकचोटि फेरि ग्रिन क्यान्डल बनाउँछ राम्रो, त्यही भएर एनएलआइसी यदि तपाईँहरूसँग छ भने तपाईँहरूले चाहिँ होल्ड नै गरेर राख्नु होला। एनएलआइसी चाहिँ एउटा राम्रो सपोर्टको एरियामा छ, त्यही भएर अहिले सेल नगर्नु होला है। एक दिन भने पनि ग्रिन क्यान्डल राम्रो बनाउँछ एनएलआइसीले। त्यसपछि हामीले युनाइटेड मोदीको कुरा गरेका थियौँ। युएमएचएल चाहिँ त्यस्तो राम्रो, अस्ति हामीले सबै इपिएसहरू बुक भ्यालुहरू राम्रो भएको स्टकहरूको कुरा गरेका थियौँ र त्यो स्टकहरू राम्रो भएको कुरा गरेका थियौँ र युएमएचएल चाहिँ त्यति राम्रो फन्डामेन्टल त छैन, इपिएसहरू त्यति गतिलो त होइन, तैपनि टेक्निकली हेर्दा राम्रो देखिन्छ, रिस्क लिनुहुन्छ भने तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ। यसमा पनि हामीले इलिट वेभको कुरा गरेका थियौँ। थर्ड फोर्थ वेभको करेक्सन चाहिँ 0.382को लेभलमा आएर फर्केको हुनाले चाहिँ राम्रो मोमेन्टम आउँछ भन्ने कुरा गरेका थियौँ। यो त बढिरहेको छ, बढिरहेको त धेरै कुरा गर्नु नै परेन। हामीले फर्स्ट टार्गेट 459को राखेका थियौँ, 404मा पुगेको छ। हामीले यो तल्लो लेभलमा 330तिर हुँदाखेरि बाई गर्न रिकमेन्ड गरेका थियौँ। युएमएचएल त राम्रै छँदैछ है, बढेको त कुरा गर्नु परेन। त्यसपछि एनआइसी एसियाको चाहिँ, एनआइसी एसिया चाहिँ यो बक्स प्याटर्नमा चलेको हो कि जस्तो देखिन्छ। एनआइसी एसिया पनि हामीले यो तल्लो लेभलमा भनेका थियौँ, 926को लेभलतिर बढेर गएको छ र एकचोटि यो माथिल्लो लेभलले चाहिँ यसलाई रिजेक्सन दिएको छ है, यो लेभलले है। र एनआइसी एसियामा चाहिँ हामीले के हेर्न पर्यो भने एनआइसिएमा चाहिँ यो लेभललाई जहिले पनि यो बेलामा के भयो, यो माथिल्लो लेभलसम्म पुग्यो, यो बेलामा पनि यो माथिल्लो लेभलसम्म पुगेर मार्केट फर्क्यो। र अब चाहिँ हामीले के हेर्नु पर्यो भने यो लेभल, हाम्रो यो जुन यो लेभल छ नि 979को लेभललाई यदि ब्रेकआउट दिएर मार्केट माथि सस्टेन गर्छ भने त्यसपछि हामीले होल्ड गरेर राख्न सक्यौँ होइन। 979को लेभललाई ब्रेकआउट दिएर माथि सस्टेन गर्छ भने होल्ड गरेर राख्न सक्यौँ। तर फेरि एकचोटि पहिलाकै जस्तै गरी होइन, पहिलाकै जस्तै गरी यो दुईवटा बेलामा जस्तै गरी यदि एनआइसी एसिया चाहिँ यहाँभन्दा तलतिर घट्न थाल्छ भनेदेखि चाहिँ त्यसपछि हामीले सेल गर्नेतिर लाग्नुपर्छ है एनआइसी एसिया चाहिँ है। किन भन्दाखेरिमा हामीले यो तल्लो लेभलमा किन्नु भनेका थियौँ, हाम्रो फर्स्ट टार्गेट यो थियो, हाम्रो फर्स्ट टार्गेट एचिभ भइसक्यो है एनआइसी एसियामा। त्यही भएर हामीले त्यो तरिकाले हेर्नुपर्छ एनआइसी एसियालाई चाहिँ। एनआइसी एसिया चाहिँ म तपाईँहरूलाई पर्सि सन्डे मार्केट खुलेको दिन ब्रेकआउट दिएर माथि जान्छ कि के तलतिर झर्छ त्यसपछि हामीले हेर्नु पऱ्यो। यदि यसले यो पोइन्टलाई ब्रेकआउट दिएर माथि जान्छ भनेदेखि चाहिँ फेरि एकदमै सार्प मोमेन्टम आउँछ एनआइसी एसियामा। तर एकचोटि फेरि यही लेभललाई रेसिस्टेन्ट बनाएर तल घट्यो भने फेरि एकचोटि यो तल्लो लेभलमा आउन सक्ने प्रोभाबिलिटी पनि हुन्छ। यो ब्रेकआउट दिने पोइन्टमा भएकोले हुना चाहिँ हामीले पर्सि सन्डेको क्यान्डलले के गर्छ त्यो हेर्नुपर्छ है त। तपाईँले कतिको लेभललाई यसलाई ध्यानमा राख्नु पऱ्यो, 979 हजारको लेभल भनौँ न होइन, एभरेजिङ गर्दा हजारको लेभललाई ब्रेकआउट दिन्छ दिँदैन भोल्युमसहित, त्यो हेर्नु पऱ्यो। र एचडिएलको हामीले कुरा गरेका थियौँ। एचडिएलको चाहिँ राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट र राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट गरेर टेस्टिङ गरिरहेको छ, त्यो ब्रेकआउट दिएको पोइन्टमा टेस्टिङ गरेको छ भनेर हामीले कुरा गरेका थियौँ। र अझै पनि यो एचडिएलमा चाहिँ पोजिटिभ नै देखिन्छ। यदि एचडिएलको सेयर तपाईँहरूसँग छ भने होल्ड गर्न सक्नुहुन्छ, 6000को टार्गेट राखेर तपाईँहरूले इन्ट्री गर्न पनि सक्नुहुन्छ। एचडिएलमा पनि ठिकै छ, बढी नै रहेको छ है। त्यसपछि एकेपिएलको पनि हामीले कुरा गरेका थियौँ। एकेपिएलमा पनि 550को टार्गेट राखेका थियौँ हामीले र बढी नै रहेको छ। बढिरहेको स्टकमा धेरै कुरा गर्नु परेन। 550को टार्गेट हामीले 550को टार्गेट राखेर यसमा किनेका थियौँ। 550को टार्गेट यसको एचिभ हुन्छ होइन। त्यही भएर यदि तपाईँहरूसँग भने होल्ड गर्न सक्नुहुन्छ र यदि तपाईँहरूसँग छैन भने तपाईँहरूले इन्ट्री गर्न पनि सक्नुहुन्छ। हाइड्रो राम्रै बढिरहेको छ 550को टार्गेट राखेर है। र त्यति नै कुरा गरौँ अहिलेको लागि चाहिँ साथीहरू होइन। अब अरूहरू स्टकहरू प्रायः सबै स्टकहरू मैले अस्ति त्यति बेला भनेको स्टकहरू बढिरहेको छ। एउटा घटेको भनेको चाहिँ यो हाम्रो एनआइसी एसिया हो, सरी एनआइसी एसिया होइन, एनएलआइसी हो होइन। त्यही भएर एनएलआइसीमा चाहिँ एउटा राम्रो सपोर्टको लेभलमा छ, तपाईँले होल्ड गरेर राख्न सक्नुहुन्छ। बेच्ने भए पनि एउटा ग्रिन क्यान्डल बनाउँछ, मार्केट घटे घटे गर्दैन होइन। ओभरअल नेप्से नै बुलिस भएको हुनाले चाहिँ यो पनि बढेर माथि नै जान्छ, राम्रै कम्पनी हो, तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ है त। अनि साथीहरूलाई म चाहिँ भोलि चाहिँ अब तपाईँहरूले भनेको स्टकहरू, धेरै साथीहरूले स्टकहरूको बारेमा पनि एनालाइसिस गरिदिनु भनिरहनु भएको हुन्छ, तर मैले अलिक भ्याउँदिनँ। त्यही भएर चाहिँ भोलि बिदाको दिनमा चाहिँ यदि पोसिबल भयो भने म तपाईँहरूलाई भोलि बेलुका या त पर्सि बेलुका चाहिँ म तपाईँहरूले भनेको सम्पूर्ण स्टकहरूको चाहिँ एनालाइसिस गरिदिनेछु। त्यही भएर तपाईँहरूलाई कुनै स्टकहरूको एनालाइसिस गराउनु मन छ भनेदेखि चाहिँ तपाईँहरू तल कमेन्ट सेक्सनमा लेख्नु होला र मेसेजहरू चाहिँ नपठाउनु होला, यो गर्नु भनेर अलि हेर्न पनि भ्याइँदैन। त्यही भएर तल कमेन्ट सेक्सनमा चाहिँ लेख्नु होला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा। हस्, thank you.